Hello everyone, welcome back to my YouTube channel. पनि तपाईहरुलाई भिडियोमा किन भ्युज आउँदैन भन्ने विषयमा चाहिँ मैले भिडियो बनाएर लिएर आएको छु। यो भिडियो हेर्नुभयो भने केही हदसम्म तपाईहरुको सोलुसन एकदमै हुन्छ होला। तपाईहरुको मनमा लागेको जिज्ञासा, भिडियोमा भ्युजै आउँदैन भन्ने कुराहरू तपाईहरुलाई थाहा छैन भने यो भिडियोले तपाईहरुको केही हदसम्म तपाईहरुको समस्याको समाधान गर्छ जस्तो लाग्छ। नम्बर 1 मा छ तपाईको भिडियोमा भ्युज नआउनुको मेन कारण भनेको आकर्षक खालको थम्बनेल नहुनु र त्यस्ता खालको थम्बनेल तपाईले क्रिएट गर्न नसक्नुको कारणले गर्दाखेरि पनि तपाईको भिडियोहरुमा चाहिँ भ्युज कमी हुन्छ है। त्यो कारणले गर्दा त्यो कुराहरूलाई पनि तपाईले सुधार्नु पर्ने हुन्छ। नम्बर 2 मा छ तपाईको भिडियोको टाइटल चाहिँ एकदमै टाइटलले पनि तपाईको भिडियोमा चाहिँ भ्युज आउन सक्छ। त्यसपछि टाइटल पनि मान्छेले सर्च गरेर हेर्दाखेरि त्यो खालको टाइटलमा पनि म्याच हुने खालको टाइटल पनि राख्नुपर्ने हुन्छ। त्यो टाइटलले पनि धेरै म्याटर गर्छ तपाईको भिडियोमा भ्युज ल्याउनको लागि। टाइटल पनि त्यस्तै खालको भिडियोमा जे छ त्यो अनुसारको तपाईले टाइटललाई पनि सुधार्नु भयो भने चाहिँ तपाईको भिडियोमा एकदमै मजाले भिडियोमा भ्युज आउँछ। त्यो कुरालाई पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ है साथीहरू। नम्बर 3 मा छ खोज्न सकिने खालको शब्दहरू चाहिँ प्रयोग गर्नु पर्यो। तपाईहरुले अब सर्च गर्दाखेरि खोज्न सकिने खालको शब्द प्रयोग गर्नु पर्यो। एसइओ गरेको हुनु पर्यो तपाईको भिडियोमा। डिस्क्रिप्सनहरू त्यस्तै खालको हुनु पर्यो। भिडियो अनुसारको डिस्क्रिप्सन, टाइटल, ट्यागहरू सबै लाउनु पर्ने हुन्छ। यो कुराहरूलाई पनि तपाईले आगामी भिडियोहरूमा सुधार्नु भयो भने चाहिँ अझै राम्रो हुन्छ, बेटर पनि हुन्छ। यो कुरालाई सुधार्नुहोस् ध्यान दिएर। तपाईको भिडियोमा डिस्क्रिप्सन पनि कमजोर हुनु र छोटो खालको, तपाईको डिस्क्रिप्सन छोटो हुनु पर्यो, एकदमै मिठो राम्रो हुनु पर्यो। त्यो कारणलाई पनि तपाईले सुधार्नु भयो भने तपाईको भिडियो हुन्छ। नम्बर 4 मा रहेको यो छ, तपाईले डिस्क्रिप्सनलाई पनि सुधार्नु पर्ने हुन्छ। एकदमै मजाले डिस्क्रिप्सनलाई सुधार्नुहोस् र धेरै यावत कुराहरूलाई तपाईले सुधार्नु भयो भने तपाईको भिडियोमा मजाले भ्युज आउँछ। नम्बर 5 मा छ भिडियोको सुरुवातमा तपाईको चाहिँ बोर हुनु, बोर लाग्नु। भिडियोको सुरुवातमा चाहिँ 10-15 सेकेन्ड चाहिँ एकदमै कडा बोल्नुपर्ने हुन्छ। एकदमै मिठो र विषयवस्तु अन्तर्गत तपाईले प्रतिक्रिया दिन सक्नुभयो भने, सम्पादन गर्न सक्नुभयो भने बल्ल तपाईको भिडियोमा भ्युज आउँछ। भिडियोको सुरुवात नै तपाईको कमजोर छ भने त्यो भिडियोले भ्युज ल्याउँदैन। त्यस कारणले गर्दाखेरि भिडियोको सुरुवातमा दमदार प्रस्तुति दिनु, दमदारसँग बोल्नुहोस्, त्यो भयो भने पनि तपाईको भिडियोमा मस्त भ्युज आउँछ साथीहरू। नम्बर 6 मा छ दर्शकहरूले तपाईको भिडियो अन्तिमसम्म नहेरिदिनुहोस्। अडियन्सहरूले तपाईको भिडियो अन्तिमसम्म नहेरिदिनुको कारणले गर्दाखेरि पनि, फुल वाच भिडियो नहेरिदिनुको कारणले गर्दाखेरि पनि भिडियोमा कमी आउँछ। तपाईको भिडियोमा भ्युज आउनको लागि दर्शकले पुरा भिडियो वाच गरेर हेरिदिनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पुरा भिडियो वाच गर्ने खालको भिडियो बनाएर ल्याउनु भयो भने त्यो पनि तपाईको आगामी दिनहरूमा तपाईको भिडियोमा सुधार गरेर तपाईले डिस्क्रिप्सनदेखि लिएर टाइटलदेखि लिएर थम्बनेलदेखि यी सबै कुराहरूलाई सुधार्दै ल्याउनु भयो भने तपाईको भिडियोमा मजाले भ्युज आउँछ साथीहरू। नम्बर 7 मा छ तपाईहरुले नियमित रूपमा भिडियोहरू अपलोड नगर्नु। त्यो नियमित रूपमा भिडियो अपलोड नगर्दाखेरि पनि तपाईको भिडियोमा चाहिँ भ्युज चाहिँ कमी हुन्छ साथीहरू। त्यो कुरालाई पनि तपाईले भिडियोमा युट्युबमा काम गर्नुहुन्छ भने नियमित रूपमा भिडियोहरू अपलोड गर्नु, नियमित रूपमा भिडियोहरू पोस्ट गर्नुहोस्। नियमित रूपमा तपाईले भिडियो पोस्ट गर्नु भएन भने युट्युबको अल्गोरिदमले पनि तपाईको भिडियोलाई प्राथमिकतामा दिँदैन, प्राथमिकतामा राख्दैन। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूलाई पनि म्याटर गर्नुपर्ने हुन्छ। हरेक कुरामा तपाईले सुधारेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईको भिडियोमा भ्युज आउँछ। नम्बर 8 मा छ तपाईको च्यानलमा कम सब्स्क्राइब छ भने तपाईको च्यानलप्रतिको भरोसा कमी हुनु, हैन। दर्शकले त्यो कमी नै गर्नु, त्यो कमी हुन्छ, सबैले गर्छ, मैले पनि गर्छु, अरूले पनि गर्नुहुन्छ होला। त्यो भएको भएर तपाईको दर्शकहरू कमी छ, तपाईको सब्स्क्राइबरहरू कमी छ भने पनि अलिकति भरोसा कम लाग्नुको कारणले गर्दाखेरि पनि तपाईको भिडियोमा भ्युज आउँदैन। त्यस कारणले गर्दा अलिकति भरोसा जित्ने खालको, मन जित्ने खालको र अलिकति एकदमै रियल कन्टेन्टमा भिडियो बनाउनुहोस्, तपाईको भिडियोमा भ्युज पक्कै पनि आउँछ, नआउने होइन, आउँछ साथीहरू। तपाईले अलिकति मेहनत चाहिँ गर्न पर्छ। नम्बर 9 मा छ अलिकति तपाईको भिडियोमा गुणस्तर चाहिँ कम हुनु। अलिकति तपाईको भिडियोको गुणस्तर र क्वालिटी अलिकति मेन्टेन गर्नुहोस्। अलिकति भिडियोको क्वालिटीलाई पनि बढाएर लानुहोस्। अलिकति राम्रोसँग क्वालिटी मेन्टेन गर्नुभयो भने, गुणस्तर चाहिँ बढाउनु भयो भने तपाईको भिडियोमा भ्युज मजाले आउँछ। त्यही भएको कारणले गर्दाखेरि यी सबै कुराहरूमा जति पनि मैले भनिराखेको छु यो कुराहरूलाई तपाईले मजाले ध्यान दिएर भिडियो अन्तिमसम्म हेर्नु होला है त। नम्बर 10 मा छ तपाईहरुले भिडियोलाई प्रमोट नगर्नु। जस्तै प्रमोट गर्ने भनेर पैसा तिरेर होइन, तपाईको आफ्नो सोसल मिडियाहरू के के चलाउनुहुन्छ, टिकटक, फेसबुक, इन्स्टा, जति पनि तपाईहरुले फेसबुकहरू इन्स्टाहरूमा आफ्नो क्लिपहरू चाहिँ सेयर नगर्नुको कारणले गर्दाखेरि, पोस्ट नगर्नुको कारणले गर्दाखेरि पनि तपाईको भिडियोमा चाहिँ भ्युज कमी आउँछ। हरेक तपाईले आफ्नो क्लिपहरूलाई चाहिँ आफ्नो सामाजिक सञ्जाल जति पनि युज गर्नुहुन्छ ती सबै कुराहरूमा चाहिँ तपाईँले पोस्ट गर्नुभयो भने तपाईँको च्यानलमा सब्सक्राइब पनि बढ्छ, तपाईँको च्यानलमा भ्युज पनि आउँछ, तपाईँलाई राम्रो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि प्रमोट पनि गर्नुपर्छ साथीहरू। आफ्नो जति पनि युट्युब च्यानललाई तपाईँले प्रमोट गर्नुहोस्, तपाईँको युट्युबलाई चाहिँ टिकटक, फेसबुक, इन्स्टा सबैमा प्रमोट गर्नुभयो भने पक्कै पनि तपाईँको च्यानलमा आगामी भिडियोहरूमा भ्युज बढ्ने चान्सेस बढी हुन्छ। तपाईँहरूले भिडियो बनाउँदाखेरि सानो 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 मान्छेहरूलाई मात्र लक्षित गरेर भिडियो बनाउनु भयो भने पनि तपाईँको भिडियोमा भ्युज कमी आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँले अडियन्स सेलेक्सन गर्दाखेरि पनि म्याटर गर्नुपर्छ, त्यो पनि चेक गर्नुपर्ने हुन्छ। तपाईँले कस्तो खालको अडियन्सलाई चाहिँ सेलेक्सन गरेर पठाउनुहुन्छ हैन, सही अडियन्सलाई चाहिँ तपाईँले सेलेक्सन गर्नुभयो भने तपाईँको भिडियोमा मजाले भ्युज आउँछ। यो कुराहरूमा पनि भिडियो पोस्ट गर्न आउँदैन भने त्यो पनि युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। अडियन्स कसरी सेलेक्सन गर्ने विषयमा तपाईँलाई थाहा छैन भने प्लिज भिडियो तपाईँले चाहिँ युट्युबमा गएर सब्सक्राइब गरेर हेर्नुभयो भने त्यहाँ पनि तपाईँलाई थाहा हुन्छ। कपिराइट म्युजिक तपाईँले नम्बर 12 मा छ, कपिराइट म्युजिकहरू तपाईँले युज गर्नु वा लिमिटेड भन्दा चाहिँ लिमिटेड वा लिमिटेड भिडियोहरूमा कपिराइट आउनु हैन, त्यो कारणले गर्दाखेरि पनि तपाईँको भिडियोमा भ्युज कमी आउँछ। तपाईँले भिडियोको चाहिँ स्ट्राइक वा लिमिटेड भिजिबिलिटी सेटिङ प्राइभेट र अनलिस्टेडमा तपाईँको भिडियो छ भने पनि तपाईँलाई त्यसले पनि कमी महसुस हुन्छ तपाईँको भिडियोमा भ्युज आउन। त्यो प्राइभेट छ भने तपाईँले पब्लिसमा राख्नुपर्ने हुन्छ, पब्लिस गर्नुपर्ने हुन्छ। त्यो कसरी राख्ने थाहा छैन भने युट्युबमा 101 भिडियो र त्यहाँ गएर सर्च गरेर हेर्नुभयो भने पनि राम्रो हुन्छ है त। नम्बर 13 मा छ तपाईँको भिडियोमा टाइटल मेल नखानु। भिडियो एउटा छ, तपाईँले टाइटल अर्को बनाएर पोस्ट गर्नुहुन्छ, भिडियोले सन्देश दिनु खोजेको छ अर्कै र टाइटल तपाईँले अर्कै राख्नुभयो भने पनि तपाईँको भिडियोमा भ्युज आउँदैन। यो कुराहरूलाई तपाईँले कतिको बुझ्नु भएको छ? कति धेरै च्यानलहरूले यस्तै गरेको हुन्छ, भिडियोमा चाहिँ त्यो चाहिँ फेक हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो भिडियोहरूलाई सपोर्ट गर्दैन। तपाईँको भिडियोले दिनु खोजेको सन्देश अर्कै छ तर टाइटलमा तपाईँले अर्कै खालको लेखेर राख्नुभयो भने पनि तपाईँको भिडियोमा भ्युज आउँदैन। यो कुराहरूलाई पनि तपाईँहरूले सुधार्नुहोस्। तपाईँले भिडियो अनुसारको टाइटल लेख्नुभयो भने बल्ल भिडियोमा भ्युज आउँछ। एक त छ नम्बर हाम्रो 14 मा छ, तपाईँको च्यानल नयाँ छ, बिल्कुलै नयाँ छ भने पनि नयाँ च्यानलको कारणले गर्दाखेरि पनि युट्युबले पुराना च्यानलहरूलाई प्राथमिकता दिने भएको भएर तपाईँहरूको च्यानलमा पनि तपाईँहरूको भिडियोमा भ्युज नआउनुको कारण त्यो पनि हो। तपाईँले त्यस कारणले गर्दाखेरि नयाँ च्यानल भए पनि नयाँ जोस जागरका साथ तपाईँले भिडियोलाई चाहिँ मेहनत गरेर बनाउनु भयो भने आगामी दिनमा तपाईँको भिडियोमा भ्युज आउन सक्छ। युट्युबमा सर्ट्स र लङको सन्तुलन नहुनु हैन, त्यस कारणले गर्दाखेरि पनि तपाईँको भिडियोमा भ्युज आउँदैन। त्यही भएर एकदमै मिल्दोजुल्दो तपाईँहरूले सबै ठाउँमा चाहिँ पोस्ट गर्नुभयो भने बल्ल मात्र हुन्छ। सर्ट्स मात्र बनाएर फुल भिडियो नगर्नु, सर्ट्स मात्र बनाउनु हुन्छ, फुल भिडियो बनाउनु हुँदैन, लङ भिडियोहरू बनाउनु हुँदैन भने त्यो कारणले गर्दाखेरि पनि तपाईँको भिडियोमा भ्युज आउँदैन। त्यो कुराहरूलाई पनि तपाईँले सुधार्नु पर्ने हुन्छ। सर्ट भिडियो मात्र बनाएर फुल भिडियो नबनाउनुको कारणले गर्दाखेरि पनि तपाईँको त्यहाँ चाहिँ मिसम्याच हुन्छ तपाईँको हैन। सर्ट्स भिडियो तपाईँले अर्कै बनाउनुहुन्छ, लङ भिडियो अर्कै बनाउनुहुन्छ भने पनि अडियन्स पनि कस्तो हुन्छ, अडियन्स टाइपमा पनि मिसम्याच हुन्छ। म्याच हुने खालको गराउनु पर्ने भिडियो बनाउँदाखेरि एकै खालको त्यो मिसम्याच भयो भने पनि तपाईँको भिडियोमा भ्युज आउँदैन। तपाईँलाई आजको यो भिडियो हेरेर कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नुहोला। तपाईँलाई यदि भिडियो मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै यस्तै यस्तै भिडियो ल्याउने बाचाका साथ आज पनि यो भिडियो कस्तो लाग्छ तपाईँहरूको आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला भन्दै सबैलाई keep watching, thank you so much.